हाई।
हेलो।
नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम अनुसुईया अधिकारी हो।
हजुर, मैले हजुरको बारेमा चाहिँ थाहा पाएको थिएँ, लाइक सोसियल वर्क ग्रेजुएट। अनि यहाँ चाहिँ एज अ करियर प्रोग्रेस नै एक हिसाबले एउटा माइल स्टोन भनौँ न, एज अ सोसियल वर्कर। त्यही भएर त्यो विषयमा होइन, अब प्रोस्पेक्टिभ नयाँ स्टुडेन्ट्सहरू हुन्छ नि नेपालमा होइन, जस्तो स्पेसली अस्ट्रेलिया, अब अरू कुनै कन्ट्री पनि, स्पेसली अस्ट्रेलिया जाँदाखेरि कस्तो कन्सेप्ट लिएर जाने होइन, अनि सोसियल वर्कको चाहिँ कस्तो पढाइको विषयमा होइन, के कस्तो जुन नेपालमा खासै थाहा हुँदैन नि त हामीलाई होइन, कस्तो एक्सपेक्टेसन, कसरी च्यालेन्जेस र कसरी फेस गर्ने, अलिकति तपाईँको जर्नी चाहिँ अलिकति सर्टमा एकचोटि भनिदिनुहोस् न, त्यसपछि अनि क्वेसन आन्सर गरौँला।
हजुर हजुर हस् हस्। सो म चाहिँ अस्ट्रेलिया 2018मा आएको। अनि मेरो नेपालमा ब्याकग्राउन्ड भन्नुपर्दाखेरि चाहिँ मैले प्लस टूदेखि नै ह्युम्यानिटिजै पढेको हो। सो ह्युम्यानिटिज, आर्ट्स मेरो मेजर सब्जेक्ट्सहरू भनेकै रुरल डेभलपमेन्ट, सोसियोलोजी, यस्तो सबै हुन्छ नि, कम्युनिटीसँग रिलेटेड हुन्छ नि, सोसाइटीसँग रिलेटेडै सब्जेक्टहरू थियो। सो मलाई एकदम, मैले अरू कुनै विषय सोच्नै परेन अस्ट्रेलिया आउनुभन्दा अघि, किनभने मेरो ब्याकग्राउन्डै सोसल हुन्छ नि, कम्युनिटी वर्क भएको भएर मैले सिधै सोसल वर्कमा इनरोल गरेँ। र म यहाँ आउनु पाएको छैन। मैले म भन्नै पर्दाखेरि एकदम धेरै एक्सट्रोभर्ट, एकदम धेरै हुन्छ नि समाज सेवामा लागेको मान्छे थिइनँ। सो म एकदम इन्ट्रोभर्टेड, अनि मैले त्यति धेरै वर्ल्डहरू देखेको पनि थिइनँ, मैले त्यति धेरै जबहरू गरेको पनि थिइनँ आउँदाखेरि। तर यहाँ आएर जब यहाँको पढाइ पढेँ, त्यसपछि मैले धेरै एक्सपोजरहरू पाएँ। यहाँको पढाइ एकदम प्र्याक्टिकल बेस्ड भएको भएर अनि मैले चाहिँ यहाँ अनि हुन्छ नि अनि पढाइ सकेपछि लगभग एक वर्षपछि चाहिँ आफ्नै विषयको जागिर।
राइट। सो यसमा मैले चाहिँ अब नयाँ हुन्छ नि विद्यार्थीहरू अनि नेपालमा उनीहरूलाई चाहिँ जुन अलिकति प्र्याक्टिकल हिसाबको केही कुराहरू, जस्तो कस्तो खालको च्यालेन्जहरू आउन सक्छ होइन, जुन हामी नेपालमा सोचेर आउँदैन, अलिकति कस्तो कन्सेप्ट राख्ने, त्यसलाई कसरी केही अलिकति कस्तो फरक पाउनुभयो होइन, जुन एक्सपेक्टेसन्स भनौँ होइन, र आइसकेपछि पढाइ त अभियसली अलिक मोर प्र्याक्टिकल, असेसमेन्ट बेस्ड, नेपालको भन्दा एकदमै डिफ्रेन्ट त हुन्छ नै। र त्यसले गर्दा नयाँ विद्यार्थीहरूलाई नेपालबाट अथवा इन्डिया कहीँबाट पनि उनीहरूलाई च्यालेन्जेस त हुन्छ नै, किनभने यो चाहिँ थाहा भएकै कुरो हो होइन। त्यो बाहेक अरू मोर लाइक हुन्छ नि कन्सेप्टमा होइन, केही एक्सपेक्टेसन्स भर्सेस हुन्छ नि यहाँ आएपछि के आफूमा चेन्ज अथवा कसरी त्यसलाई च्यालेन्जेसहरूलाई फेस गर्ने कुरा सिक्नुभयो, यो विषयमा अलिकति भनिदिनु।
हस्, सोसल वर्ककै विषयमा भन्नुपर्दा के हुन्छ भन्दा नेपालमा चाहिँ अब नेपालको पुरै परिवेश र यहाँ अस्ट्रेलियाको परिवेशै फरक हुन्छ होइन। त्यहाँको सोसाइटीमा जति सोसल वर्कको त्यति धेरै ब्रोड युजहरू भएको हुँदैन, त्यति अस्ट्रेलियामा चाहिँ एकदम धेरै ब्रोड यसको स्कोप हुन्छ, जुन कुरा मलाई नेपालमा हुँदा थाहा थिएन होइन। दोस्रो भनेको धेरै इन्टरनेसनल स्टुडेन्ट्सहरू, नेपाली स्टुडेन्ट्सहरू यहाँ अस्ट्रेलियामा आउँदाखेरि कस्तो हुन्छ भन्दा पर्मानेन्ट रेसिडेन्सीको पनि उहाँहरूले हुन्छ नि स्कोपहरू हेर्नुहुन्छ, जुन चाहिँ social work one of the top लिस्टमै पर्छ सब्जेक्टहरूमा। अब पछि चेन्ज हुन्छ भने त त्यो भन्न सकिँदैन। तर नेपालमा मैले जस्तो हुन्छ नि, मैले त अब आफूलाई मनपर्ने सब्जेक्ट भनेर पढ्न आएको थिएँ, तर यसको यहाँ चाहिँ अलिकति एकदम धेरै जबहरूमा पाउनको लागि वा पिआर अपर्च्युनिटिजहरू एकदम राम्रो हुँदो रहेछ। र अब स्ट्रगल्स भनेको त इन्टरनेसनल स्टुडेन्ट्सको लागि चाहे सोसल वर्क पढे पनि वा कुनै अरू विषय पढे पनि मेन भनेको अब आफ्नो फिसहरू हजुरले हुन्छ नि, 2 वर्षको पढाइ छ भने ब्याचलर्स हुन्छ 3 वर्षको र मास्टर्स, मैले गरेको चाहिँ मास्टर्स इन सोसल वर्क थियो। सो त्यो चाहिँ हुन्छ नि, त्यसको 2 वर्ष हुन्छ। सो हजुरले अब आफ्नो फाइनेन्सेसहरू मिलाउनलाई पहिला अलिकति च्यालेन्जेसहरू आउन सक्छ, तर गर्दै गएपछि हुन्छ नि, अब मैले भने मेरो आफ्नै एक्सपिरियन्स, तपाईँको एकदम धेरै एक्सपोजर छैन, तपाईँले त्यति धेरै काम गर्नुभएको छैन भने पनि ग्रेजुअली चाहिँ तपाईँले आफ्नो फिल्डमा हुन्छ नि प्लेसमेन्टहरूद्वारा काम सिकेर, यहाँको पढाइ एकदम राम्रो भएको कारणले गर्दाखेरि तपाईँले अलिकति अब आफ्नो तर्फबाट एफर्ट्स लगाउनु परिहाल्यो, होइन? लगाएर अलिकति यहाँ अब कस्तो हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट हुन्छ सोसल वर्कमा, जुन हामीले नेपालबाट आउँदा पिटिई, आइएल्ट्सहरू पढेर आउँछौँ। हो, त्यसलाई अब आफ्नो नेपालबाट आउँदादेखि नै तपाईँहरूले स्टुडेन्ट्सहरू नयाँ आउने न्यू कमर्सहरूले एकदम बेस राम्रोसँग बनाउनु भयो भने चाहिँ यहाँ आएपछि पछिसम्मलाई तपाईँको एकदम राम्रो हुन्छ, करियर पनि राम्रो छ। तपाईँले सोसल वर्कै भन्ने टाइटलमा काम गर्नु पनि जरुरी हुँदैन, अरू धेरै टाइटल्सहरू हुन्छ। सो तपाईँले हुन्छ नि आफ्नो एउटा एरिया चुज गर्न सक्नुहुन्छ, धेरै एरियाजहरू हुन्छ। सो राम्रो छ यहाँ।
यो चाहिँ मलाई पनि राम्रो लाग्यो, बाहिरको विदेश अथवा अस्ट्रेलिया जे भने पनि होइन, भेराइटी अफ करियरको अप्सन्स चाहिँ अलिक ब्रोडर हुन्छ है, लाइक नेपालभन्दा।
हजुर, धेरै ब्रोड हुन्छ। तपाईँले एउटै कुरामा स्टिक हुनु पर्दैन, होइन? यहाँ आएपछि तपाईँले नयाँ नयाँ आइडियाजहरू सिक्नुहुन्छ। मेन भनेको आफूले नलेज लिने, त्यो नलेजलाई कसरी युटिलाइज गर्ने भन्ने हुन्छ, होइन? त्यो तपाईँलाई राम्रो एउटा प्लेटफर्म मिल्छ।
र प्लेसमेन्टको पनि जुन फेसिलिटी, त्यसले चाहिँ धेरै हेल्प गर्छ जस्तो छ।
हो, धेरै हेल्प गर्छ त्यसले।
नेपालमा भन्दा होइन, लाइक
हजुर, तपाईँले जुन चाहिँ थियोरिटिकल नलेज तपाईँको कलेज वा युनिभर्सिटीमा पढ्नुहुन्छ, त्यो चाहिँ त्यहाँ उनीहरूको प्र्याक्टिकल एस्पेक्ट चाहिँ प्लेसमेन्ट्समा तपाईँले युज गर्न पाउनुहुन्छ। र त्यहाँबाट तपाईँ हुन्छ नि यहाँको मेन क्लाइन्ट्सहरू, अस्ट्रेलियन क्लाइन्ट्सहरू, डिफ्रेन्ट डाइभर्स कल्चरल ब्याकग्राउन्डको क्लाइन्ट्सहरूसँग डाइरेक्टली प्र्याक्टिस गर्न पाउनुहुन्छ र तपाईँलाई त्यहीँबाट एकदम राम्रो सिक मिल्छ। अनि मैले चाहिँ आफूले एकदम राम्रो प्लेसमेन्ट अपर्च्युनिटी पाएको भएर मैले हुन्छ नि आफ्नो राम्रो एउटा जब पाउन सफल भएको।
Right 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 okay, अब यो भयो हाम्रो बेसिक जानकारीहरू होइन। अब अलिकति मोर इनडेप्थ खालकोमा जाउँ न, जस्तो सोसियल वर्कलाई जुन नेपालमा पनि छ कुराहरू, जस्तो भनौँ न ओभरअल सोसाइटीलाई अथवा सर्भिस डेलिभरी समाजमा पार्ने इम्प्याक्ट नेपालको पर्सपेक्टिभ र यहाँ चाहिँ तपाईँले के फरक पाउनुभयो social work as a whole भनौँ न?
हजुर, मैले आफूले नै नेपालमा सोसल वर्कको त्यति धेरै पढेको पनि थिएन, मलाई त्यति थाहा थिएन, तर मेरो साथीहरू मैले ब्याचलर्स इन सोसल वर्क गरेको देखेको थिएँ। त्यहाँ चाहिँ उहाँहरूको हुन्छ नि सायद उहाँहरू हस्पिटलमा गएर वा एनजिओ आइएनजिओहरूमा गएर केही प्रकारको समाज सेवा गरेको मैले उहाँहरूको प्लेसमेन्टको एक्सपिरियन्सहरू सुनेको थिएँ। तर नेपालमा चाहिँ किनभने अझै नेपाल एउटा डेभलपिङ कन्ट्री नै हो, होइन? त्यहाँ चाहिँ अब सोसल इस्युजहरू नै यस्तो यस्तो छ भनेर नै त्यति हुन्छ नि, किन त्यहाँ बेसिक निड्सहरू नै मान्छेहरू फुलफिल गर्दै हुन्छ वा एकदम यहाँ जस्तो अवेरनेस छैन सोसल इस्युजहरूमा। र त्यही भएर सायद त्यस्तो प्रोफेसनल्सहरू पनि त्यहाँ त्यति धेरै अझै स्कोप भएको जस्तो मलाई लागेन। अब त्यो मेरो अहिलेको हुन्छ नि मैले जति देखेँ त्यसको मैले एक्सपिरियन्स बताएको। तर यहाँ चाहिँ कस्तो हुन्छ भन्दा एकदम सोसल इस्युजहरू पनि अवेर हुन्छ मान्छे यस्तो यस्तो भनेर, जस्तो मेन्टल हेल्थ भयो, डोमेस्टिक भाइलेन्स भयो, अनि हुन्छ नि चिल्ड्रेनको सेफ्टी भयो, धेरै ठाउँहरू हुन्छ, हस्पिटलको सोसल वर्क भयो। अनि त्यहाँ चाहिँ सोसल वर्करहरूलाई एकदम लाग्छ कि डक्टर नर्सहरू जस्तै सोसल वर्क पनि एउटा पेसा हुन्छ क्या अस्ट्रेलियामा। त्यो एकदम रेस्पेक्टफुल अनि सायद त्यस्तै अवेर अलिकति सोसाइटीको मान्छेहरू अझै सोसल इस्युजहरूमा अझै धेरै अवेर भएको भएर सायद यो एउटा पेसा चाहिँ यहाँ एकदम एकदम पपुलर छ। सो एकदम वाइड स्कोप छ, जुन चाहिँ मलाई त्यति नेपालको हुन्छ नि, नेपालको सन्दर्भमा आइडिया छैन।
त्यो स्पेक्ट्रम त्यति ब्रोड छैन, बिस्तारै हुन्छ त होला, let's see, तर
हजुर।
ओके, सो फेरि फलोइङ अप होइन, अब अलिकति करियर पर्सपेक्टिभ, तपाईँको करियर जर्नीको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो रह्यो, अहिले के हुन्छ नि करियर पोजिसन के कुरामा होइन, प्लस अब नयाँ स्टुडेन्ट्सहरू अथवा आउनेवाला स्टुडेन्ट्सहरूलाई करियर पढाइको पछिको करियर भनौँ कसरी अप्रोच गर्ने अगाडि बढ्नको लागि एउटा सजेसन थोरै भनिदिनु न।
ए हस्, सो म यहाँ मेरो ग्रेजुएसन लगभग 2020तिर सकियो, मास्टर्स अफ सोसल वर्क। त्यसपछि मेरो लगभग वान इयर चाहिँ ग्याप हो। त्यो ग्यापमा चाहिँ मैले जबहरू हन्टहरू गरेँ र त्यो बखतमा चाहिँ मैले 2021मा चाहिँ म सिडनीमा your side Australia भन्ने संस्थामा चाहिँ 3 महिना कार्यरत भएँ र त्यहाँ चाहिँ मैले हुन्छ नि एल्डर अस्ट्रेलियन्सहरूको लागि एउटा सर्टेन my as care भन्ने प्रोग्रामभित्रको कमनवेल्थ होम सपोर्ट प्रोग्राम भन्ने सर्भिसमा चाहिँ मैले हुन्छ नि सपोर्ट कोअर्डिनेसनको काम गरेँ। र त्यसपछि लगत्तै म ब्रिस्बेन अस्ट्रेलियामा मुभ भएँ, जहाँ चाहिँ मैले वेलवेज अस्ट्रेलिया भन्ने कम्पनीमा इन्टेक अफिसरको काम गर्न पाएँ। र लगत्तै भर्खर हालसालै मैले नयाँ रोल पाएको छु त्यही संस्थामा, वेलवेज अस्ट्रेलियामा, जसको चाहिँ नाम छ केयरर सर्भिसेस नेभिगेटर। सो मैले हुन्छ नि तिनवटा डिफ्रेन्ट रोलहरू एक्सप्लोर गर्दै आएको छु र हरेकको आफ्नो विशेषता हुन्छ र त्यहाँ हरेकमा तपाईँले लर्न गर्नुपर्ने, तपाईँको टाइटल सोसल वर्करै नहोला तर तपाईँले काम गर्ने चाहिँ हुन्छ नि कम्युनिटीमा कुनै सर्टेन भल्नरेबल पिपलहरूसँग तपाईँले हेल्प गर्न पाउनुहुन्छ क्लाइन्ट्सहरूलाई। र म चाहिँ के भन्न चाहन्छु आउने नेपालबाट यहाँ आउने स्टुडेन्ट्सहरूलाई भन्दाखेरि तपाईँले जे पढ्नुहुन्छ त्यसमा तपाईँले आफ्नो बेस्ट दिनु होला होइन, आफ्नो बेस्ट कोसिस गर्नु। नेपालदेखि नै तपाईँले आइएल्स पिटी राम्रोसँग तयारी गर्नु होला, किनभने यहाँ आएपछि पनि काम लाग्छ। र तपाईँले आफ्नो यहाँ आइसकेपछि चाहिँ तपाईँले नआत्तिनु होला, किनभने फर्स्टमै तपाईँले जबहरू सायद 2 वर्ष 3 वर्ष लाग्न सक्ला वा कसैलाई 6 महिना वा कसैलाई 2 मन्थ लाग्न सक्ला। तपाईँको मेन भनेको तपाईँले स्किल्स, आफ्नो स्किल्स डेभलपतिर लाग्नु होला, ट्रेनिङ्सहरू नछोड्नु होला। म यहाँ भोलिन्टियरिङलाई एकदम धेरै हुन्छ नि इम्पोर्टेन्स दिन्छु, चाहे अनपेड भोलिन्टियरिङ भए पनि तपाईँले यहाँको कल्चर, यहाँको वर्किङ इन्भाइरोमेन्टहरू जान्नको लागि गर्नुहोला र तपाईँ ग्रेजुअली तपाईँको एक न एक दिन तपाईँको आफ्नो उद्देश्यमा तपाईँ पुग्नुहुन्छ।
राइट।
राम्रो स्कोप छ सोसल वर्कको अस्ट्रेलियामा, एकदम राम्रो स्कोप छ।
राम्रो छ।
त्यही भन्न
कुनै पनि सब्जेक्टको यहाँको राम्रो पक्ष भनेको चाहिँ एक्सप्लोर गर्न पाइन्छ अलिकति भेराइड अप्सन्स। र तपाईँको कुरामा मलाई पनि मेरो पनि रिसेन्ट अनुभव, म पनि अहिले सिडनी अस्ट्रेलियामा छु होइन।
हजुर हजुर
हामीले विदेश हो, अस्ट्रेलिया हो भन्दैमा कहिलेकाहीँ ओभर एक्सपेक्टेसन्स पनि राख्न नहुने रहेछ कि होइन, आफ्नो तर्फबाट अलिकति बढी मेहनत गर्नुपर्ने हुनसक्छ। तपाईँले भने जस्तो लाइक मेबी भोलिन्टियर अथवा एन्ट्री लेभलको पनि होइन, कन्सेप्ट चाहिँ अलिकति ब्रोडर राख्नुपर्छ जस्तो मलाई पनि अनुभव भएको थियो क्या, किनभने उनीहरूको पनि आफ्नो लिमिटेसन्स हुन्छ होइन, अस्ट्रेलियाकै कम्पनी भए पनि।
हो, एकदम एक्ज्याक्टली।
पनि त्यसरी अलिकति ब्रोडर कन्सेप्ट राखेर चाहिँ आउनु अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकेको थिएँ भनौँ न, राइट?
हजुर, हजुरले एकदम एक्ज्याक्टली करेक्ट हो। मैले बिचमा मिस गरेँ कि मैले जुन टाइममा काम गरेको थिइनँ त्यो टाइममा चाहिँ मैले भोलिन्टियरिङ गर्थेँ। सो मान्छेहरूले सोच्नु होला कि तपाईँ अनपेड भोलिन्टियरिङ गरेर के हुन्छ विदेशमा भन्ठान्नु होला, तर मलाई त्यही एक्सपोजरले मैले रेड क्रस अस्ट्रेलियामा एउटा अपसपमा त्यहाँ पनि भोलिन्टियरिङ गर्ने, त्यसपछि जेसुट रेफ्युजी सर्भिसेस भन्ने थियो, भन्ने छ सिडनीमा अर्गनाइजेसन, त्यहाँ पनि मैले भोलिन्टियरिङ गरेँ। र मेरो दुईटा प्लेसमेन्ट्सको कम्बाइन्ड हुन्छ नि एउटा स्किल, सरी एक्सपिरियन्स जुन मैले नलेजहरू जुन पाएँ त्यहीँबाट मलाई काम पाउनलाई एकदम सजिलो भयो। मेरो रेज्युमे पनि राम्रो देखियो होइन, राम्रो भयो। सो म सबैलाई हुन्छ नि प्रोत्साहन गर्छु कि भोलिन्टियरिङमा पनि तपाईँले आफ्नो लाइक इन्भल्भ हुन सक्नुहुन्छ।
राइट। सो अब लास्टमा अलिकति समराइज गरौँ होइन, अनि अलिकति अब हुन्छ नि यहाँको, किनभने नेपालको लाइक अलिकति कन्सेप्ट मात्रै भए पनि होस् भन्ने हिसाबले वर्किङ एटमोस्फियर कस्तो खालको हुन्छ, के कस्तो तरिकाले माइन्डसेटको चाहिँ कुरा चाहिँ प्रिपेयर अथवा चाहिँ कस्तो खालको वर्किङ इन्भाइरोमेन्टको छ, अनि ऱ्यापअप गरौँ।
हस्, हजुर। सो it depends on हुन्छ नि डिफ्रेन्ट संस्थाहरूमा यो डिपेन्ड हुन्छ कस्तो संस्थामा तपाईँ काम गर्नुहुन्छ भनेर। तर once you have got the knowledge and skills, तपाईँसँग आफ्नो नलेज आफ्नो स्किल्स छ भने तपाईँको वर्किङ इन्भाइरोमेन्टमा पनि तपाईँलाई सहज हुन्छ, किनभने तपाईँले मेन भनेको काम गर्ने हो, 9 to 5 गर्नुहुन्छ वा कति पार्ट टाइम गर्नुहुन्छ वा क्याजुअल गर्नुहुन्छ, काम गर्ने हो। तपाईँ आफूमा सक्षम हुनुहुन्छ, तपाईँलाई नलेज छ, म यो काम गर्दैछु भन्ने तपाईँलामा छ भने तपाईँलाई इजी हुँदै जान्छ, किनभने वर्क कलिग्सहरू पनि राम्रो हुनुहुन्छ। तपाईँको हुन्छ नि मल्टिकल्चरल छ अस्ट्रेलिया, त्यो तपाईँले इभन नेपाली कलिग्सहरू पनि पाउन सक्नुहुन्छ, अरू हुन्छ नि let's say अरू कन्ट्रिजहरूको, अनि एकदम राम्रो लाइक कल्चरल डाइभर्सिटी छ यहाँ होइन, अनि तपाईँले डाइभर्स इन्भाइरोमेन्टमा चाहिँ काम गर्न पाउनुहुन्छ। सो राम्रो छ यहाँको वर्क कल्चर, मैले चाहिँ राम्रो एक्सपिरियन्स पाएको छु।
Okay. So yeah, I think अब आजको छलफललाई यहीँ टुङ्ग्यो होइन। सो एकदम रमाइलो भयो गफ होइन।
कन्सेप्टहरू क्लियर भयो होला, नयाँ आउने स्टुडेन्ट्सहरू पढिरहेको अथवा उहाँहरूलाई पनि केही जानकारी भयो होला।
हजुर, thank you so much for inviting me. एकदम रमाइलो भयो।
Thank you so much. Okay.
Thank you.
Bye.